यो जीवनमा जन्मिसक्यौँ, हामी खान र बाँच्नको लागि मात्र होइन, बाँच्नको लागि खानुपर्छ, खानको लागि केही गर्नुपर्छ। गरिसकेपछि कहीँ सफल भइन्छ, कहीँ असफल भइन्छ।
सबैका आफ्नै वेदना र आफ्नै कथा हुन्छन्। आज भने पूर्णिमा थापा मगर जो 65 वर्षीय आमाको सडकको पेडीदेखि तपाईँ समक्ष एउटा कथा लिएर उपस्थित भएका छौँ।
मैले पैसा कमाउँदाखेरि बेमानी गर्न सकेन। म चाहिने इमान्दारी हुँदा इमान्दारीले दुःख पाउँछ, तर सन्तोष पनि हुन्छ। त्यहाँ हामीहरू फेरि गाउँमा बस्यौँ र त्यहीँ विवाह भयो।
ए,
सानै उमेरमा बिहा भइसकेपछि हामीले
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
13 वर्षमा
13 वर्षमा बिहे।
13-14 दिन राखेर पठायो। अनि हामी चाहिँ त्यहाँबाट विस्थापित भयौँ। मेरो कान्छो छोरा र म
उहाँले यो सडकको छेउमै सानो टहरा हाल्नुभएको छ भने बर्सातमा चुइने गर्छ, हिउँदोमा निकै जाडो हुन्छ र यो गर्मीमा निकै गर्मी हुन्छ र यही ठाउँमा उहाँले दिनचर्या चलाइरहनु भएको छ। वास्तवमा आफ्ना आफ्ना भाग्यमा लेखेका कर्महरू हुन्छन् भनेर भाग्यमा विश्वास गर्नुभन्दा पहिला आफूले गरेको कर्म पनि सही नहुँदो रहेछ अथवा भाग्यप्रतिको विश्वास हुँदो रहेनछ भन्ने कुरा एउटा उदाहरण हो।
हाँस्दा हाँस्दै बाँच्न परोस्, रुँदा रुँदै भुल्न परोस् मानिसको जीवनमा। बुढी यस्ती थिइन्, फलानाले यस्तो गरेर मलाई गएको, त्यो दिन अझै मसित छ, तिनी बुढीले दुःख पाएर मरिन् भन्लान्, त्यो पनि मलाई सन्तुष्ट।
चाहिँ जस्ताको त्यस्तै ल्याउने जमर्को गरेका छौँ। साँच्चीकै तपाईँ देख्न सक्नुहुन्छ माथि चुइने छानो छ भने भुइँभरि न केही अवस्था छ। सडकको छेउमा निकै असुरक्षित तवरले बसिरहनु भएको छ। 65 वर्षको यो वृद्धावस्थामा उहाँ कसरी नै बसिरहनु भएको होला। बाँकी कुराकानीको अंश दर्शकहरू, जनालय टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी नेपालगञ्ज बाँकेमा आइपुगेका छौँ। सबैका आफ्नै वेदना र आफ्नै कथा हुन्छन्। आज भने पूर्णिमा थापा मगर जो 65 वर्षीय आमाको सडकको पेडीदेखि तपाईँ समक्ष एउटा कथा लिएर उपस्थित भएका छौँ। साँच्चीकै उहाँ आमाको कथा साँच्चीकै सुन्दामा निकै फरक छ। उहाँ आमा आजभन्दा केही वर्ष पहिला आफ्नो युवा जवानी अवस्थामा उहाँले धेर थोक गर्नुभयो, तर त्यो अवस्थादेखि अहिले सडक पेटीसम्म पुग्नु भएको छ। जुन यो पृष्ठभूमिमा देख्नुभएको सडककै छेउमा उहाँ बसिरहनु भएको छ। उहाँ आमाले जिन्दगीभर भोगेका कथा तपाईँ समक्ष आज लिएर आएका छौँ। उहाँ आमाको कथा साँच्चीकै अरूभन्दा निकै विरलै फरक छ। जीवन कथा साँच्चीकै सङ्घर्षशील जीवन कथा, उहाँको जीवनमा घटेका विभिन्न वास्तविक वस्तुस्थिति तपाईँ समक्ष लिएर उपस्थित भएका छौँ। अहिले उहाँले यो सडकको छेउमै सानो टहरा हाल्नुभएको छ भने बर्सातमा चुइने गर्छ, हिउँदोमा निकै जाडो हुन्छ र यो गर्मीमा निकै गर्मी हुन्छ र यही ठाउँमा उहाँले दिनचर्या चलाइरहनु भएको छ। वास्तवमा आफ्ना आफ्ना भाग्यमा लेखेका कर्महरू हुन्छन् भनेर भाग्यमा विश्वास गर्नुभन्दा पहिला आफूले गरेको कर्म पनि सही नहुँदो रहेछ अथवा भाग्यप्रतिको विश्वास हुँदो रहेनछ भन्ने कुरा एउटा उदाहरण हो। तिनै जो 65 वर्षीय पूर्णिमा थापा मगर आमासँग गरिएको बाँकी विस्तृत कुराकानी यो अंशमा हेर्नुहोस्। आमा नमस्कार, नाम भनिदिनुहोस् न हजुर।
नमस्कार, मेरो नाम पूर्णिमा थापा मगर।
यो जीवन सङ्घर्षको कथामा जसरी तपाईँले प्रस्तुत गरिराख्दा यो ठ्याक्कै कुन सडकको छेउमा बस्नु भएको छ र कति भयो यहाँ बस्न थाल्नु भएको?
यो नेपालगञ्जबाट खजुरा रोड हुँदै गोलरिया बर्दियातिर गइन्छ। त्यसैको यो नन्दनी मिलको छेउमा, नन्दनी मिलको मिलनिर छेउमा सडकमा छ।
कति भयो बस्न थाल्नु भएको?
यहाँ बस्न लागेको लगभग 3 वर्ष भएर अब चौथोमा लागेछ।
3 वर्ष भएर 4 वर्षमा लाग्दैछ।
लाग्यो।
अब तपाईँको पृष्ठभूमि, तपाईँको पहिलाको बाल्यकाल, तपाईँको त्यति बेलाको अवस्था अथवा तपाईँको जीवनको कथा त बिल्कुल फरक सुन्नमा पायौँ हामीले, किनभने जिन्दगीमा धेरै थोक गर्नुभयो, तर साँच्चै अहिले सडकको सायदै सडक पेटीमा नै भन्नुहुन्छ।
हजुर हजुर।
यो जीवन कथा तपाईँको कसरी सुरु हुन्छ, जबकि त्यो सुरुवातीको क्षणदेखि अहिलेसम्म सजिलै बुझ्ने तरिकाले भनिदिनुहोस् न।
मेरो बाबा आमाको म एउटा माइली छोरी हो।
पहिला ठेगानाबाट जाउँ।
मेरो बाबा आमा पहिला सल्यानको हुनुहुन्थ्यो।
हजुर।
मेरो बाबा चाहिँ नि केही यस्तो लाउरे के इन्डिया आर्मी हुनुहुन्थ्यो। हामीहरू सबै इन्डियामा जन्मेको। अनि हाम्रो एकजना ठुलबाबा हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई इन्डियामा लडाइँ भएपछि अनि हामीहरूलाई उहाँ ठुलबाबाले लिएर आउनुभयो।
हजुर।
हामी नेपालगञ्ज बस्यौँ। हामी हाम्रो बाबा आमाको 5जना छोरी थियौँ, एउटा भाइ छ।
हजुर।
अनि हामी चाहिँ नि त्यही के अरे सल्यानी बागको स्कुलमा पढ्थ्यौँ। त्यसपछि एमपी स्कुलमा पढ्ने गऱ्यौँ। त्यसपछि बाबाले हामीलाई गाउँमा लानुभयो।
हजुर।
हाम्रो बाबा फेरि भूमि सुधारमा पनि नोकरी गर्नुहुन्थ्यो। त्यस बेला त्यहाँबाट हामी बर्दिया नै यहीँ बाँकेको टिटिरियामा गएर त्यहाँ हाम्रो फेरि गाउँमा बस्यौँ र त्यहीँ विवाह भयो सानै उमेरमा।
ए,
बिहा भइसकेपछि हामी
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
13 वर्षमा।
13 वर्षमा बिहे। अहिले उमेरले कति पुग्नुभयो?
अहिले म त्यस्तै 62 63 छु होला सर।
65 पुगिसक्नुभयो। 13 वर्षको उमेरमा सानैमा बिहे गर्नुभयो।
बिहा भयो,
त्यसपछि जीवन कहानी त्यति बेला त तपाईँ सानै हुनुहुन्थ्यो, सब भर्खर सुरु भयो जीवन कहानी, त्यहाँबाट कहाँ मोडियो यात्रा?
सुरुवात भयो। हजुर। त्यहाँबाट त्यहाँ बिहा गरेको ठाउँमा श्रीमानको केही थिएन। अनि फेरि म चाहिँ नि माइतीतिर श्रीमानसहित माइती बस्यौँ। त्यहाँ मेरा छोराछोरी जन्मे,
हजुर।
2 बहिनी 3 भाइ जन्मे।
हजुर।
अनि जब म 21-22 वर्षको उमेरमा गाउँ पञ्चायत, त्यति बेला हसनापुर गाउँ गाविस गाउँ पञ्चायत भन्थे।
हजुर। हजुर।
अनि त्यहाँ मलाई फत्ते सिंहहरू भनौँ जान्ने बुझ्नेहरूले अब महिलाहरूलाई पनि उठाउनुपर्छ, महिलाहरू पनि अघि बढ्नुपर्छ भनेर मेरो बाबा आमा श्रीमानको सल्लाहले मलाई महिला सङ्गठनको सभापतिमा चुनाव लडियो।
हजुर। हजुर। हजुर।
लड्दाखेरि हाम्रै आफ्नै फुपू जस्तै हुनुहुन्थ्यो गाउँले, जागित्री शाह, उहाँ र म दुईजना फुपू भँदै कम्पिटिसनमा भयौँ र त्यति बेला मलाई जिताउनु भयो त्यहाँको बासिन्दाहरूले।
हजुर।
अनि त्यसबाट म राजनीति क्षेत्रमा लागेँ। तर मलाई राजनीति के हो भन्ने त्यति बुझेको थिएन।
हजुर।
अब त्यहाँ हसनापुर गाउँ पञ्चायत चाहिँ नि पञ्चायतै थिएन, अफिसै थिएन। अनि त्यसपछि टिटिरिया गाविस भनेर त्यहाँ टिटिरिया गाउँमा एउटा भवन बनाइयो, बन्यो, सबैले बनाइए।
हजुर।
अनि त्यहीँ फेरि यो बहुदल आएपछि फेरि चुनाव लडियो। त्यति बेलामा अब धाँधली रहित मेरो विजेता घोषणा गर्यो, हार स्वीकारेँ मैले त्यहाँ लडाइँको उसमा।
हजुर। त्यो बहुदल पछिको कुरा रह्यो।
हजुर, बहुदल पछिको। त्यहाँबाट मलाई सिडिओ साहबले बोलाउनु भयो।
हजुर।
बोलाएपछि यो चुनाव उल्टाउने मनसाय छ कि के छ तपाईँको? तपाईँको त्यहाँ धाँधली भएर तपाईँको विजय थियो, हामीले बाध्यता भएर त्यहाँको निर्वाचन टोलीले
हजुर।
विजय घोषणा गर्नु पर्यो, अब विपक्षलाई तपाईँलाई हार स्वीकार्नु पर्यो, के चाहनुहुन्छ भनेपछि मैले सोचेँ सर कि हाम्रो प्यानलका सबै दाइभाइ दिदीबहिनीहरू आउनुभएको छ, म एउटा वर्गीय सङ्गठनको हो, महिला सङ्गठनले मैले नजिते पनि के हुन्छ र।
हजुर।
अनि मैले त्यो चुनाव फर्काउने हो भने फेरि गाउँ पञ्चायतबाटै फर्किन्छ, प्रधानहरू पनि फेरि फेरिन्छन्, फेरि दुनियाँभरको खर्च हुन्छ भनेर भयो सर म चुनाव फर्काउन चाहन्न, म हार नै स्वीकार्छु।
एकदम।
केही राम्रोको लागि हार स्वीकार्न पनि मलाई गर्व नै छ भनेपछि सिडिओ साहबले मलाई धन्यवाद भनेर भन्नुभयो। र
यो कति पहिलाको कुरा गर्दै हुनुहुन्छ अहिले, कति साल?
यो धेरै पहिलाको, म जब 30 वर्ष यस्तै 31 वर्षतिरको थिएँ,
30-31 वर्षको हुनुहुन्थ्यो जब। त्यति बेला परिवार सबै ठिकठाकै चलेको थियो होला।
सबै ठिकठाक थिए, हामी सबै एउटै।
यो सडकको बास सडक पेटीमा कसरी पुग्नुभयो आमा?
सडकको पिटीमा त जब यो माओवादी आन्दोलन आयो,
हजुर।
माओवादी आन्दोलनमा मैले अर्को बिहा गरिसकेको थिएँ, त्यही गाउँमै थिएँ।
भन्नाले पहिला त बाबु नानीहरू जन्मिनु भएको थियो तपाईँलाई?
त्यो बाबु नानीहरूसितै म गाउँमा थिएँ।
ए हजुर।
अर्को बिहा गरे पनि नानीहरू त खेर गइसकेको थिए।
ए
तिनवटा बाबु र हामी चाहिँ त्यही गाउँमा बस्थ्यौँ। भनौँ छिमेक नै थियो, वल्लो पल्लो घरकोमा विवाह भयो। फेरि अब इख लाग्यो के मलाई, आइमे मान्छेहरूलाई लान्छना लगाउने यताउति गर्ने भन्दाखेरि सबैतिरबाट घरबाट पनि म पीडित हुन पाएँ। त्यसबेला महिलाहरूलाई अलि नराम्रै नजरले हेर्थे, बाहिर हिँड्ने महिलाहरू ठिक हुँदैन भन्थे। त्यसपछि म त्यहीँ बिहा गरेर त्यही गाउँमा बसेँ। गाउँमा बसिसकेपछि पछिल्लो श्रीमानले हिँड यहाँबाट जाम, यस्तो ठाउँमा बस्ने होइन, दुश्मनहरू भएको ठाउँमा भन्नुभयो। मैले नै तपाईँले मलाई इखमा बिख खाएको हो, मलाई लानुभयो, त्यही तपाईँलाई धन्यवाद छ। तपाईँलाई डर छ भने तपाईँ जानुहोस्, म चाहिँ यहीँ गरेर खान्छु भनेर म 20 वर्षसम्म त्यहीँ बसेँ। त्यहीँ बसेर विभिन्न पदहरूमा बस्दै सामाजिक सेवा गर्दै हिँडेँ। परिवार नियोजन सङ्घमा पनि एउटा समाजसेवी बनेर हिँडेँ। अनि समाजसेवी नै धेरै जस्तो बन्थेँ म।
समाजकै हितमा धेरै काम गर्नुभयो।
हजुर
यो सेकेन्ड विवाहको कुरा रह्यो।
हजुर। अब यहाँ तब अब जब माओवादीको आन्दोलन भयो त्यसपछि मलाई 2058 साल मङ्सिरको 11 गते, मङ्सिरको 11 गते चाहिने सङ्कटकाल घोषणा भयो।
हजुर। हजुर।
म चाहिँ यहाँ दिदीको घर, मेरो दिदी एकजना भिनाजुको आमा बित्नु भएको थियो, म त्यहाँ गएर बसेँ। अनि 6 दिनपछि घर जाँदाखेरि मलाई पुलिसहरूले खोज्या रहेछन्, ऊ माओवादी हो भनेर पुलिसहरूले खोज्या रहेछन्।
हजुर।
पछि मलाई 23 गते, मङ्सिरको 23 गते हामी बारीमा काम गर्दै थियौँ, साँझको बेला हामीहरूलाई उठाएर ल्याए।
हजुर।
मेरो श्रीमान, म, छोरा, तिनजना हामीहरू यहाँ धनौली प्रहरी कार्यालयमा हामीलाई थुनुवामा राख्यो।
हजुर।
अनि हामीलाई 5 दिनपछि छोड्यो। 5 दिनपछि छोड्यो हामी बुढाबुढीलाई, तर मेरो जेठा छोरालाई छोडेन, हामीलाई तारिकमा राख्यो।
हजुर।
अनि त्यसपछि तारिकमा बस्दा बस्दा आउने बस्ने हामीले तारिक लिने गऱ्यौँ।
हजुर।
अनि मिलिट्रीको फौज आएर मलाई सोध्यो, आमा तपाईँ यहाँ कसरी आउनुभयो, के भयो भन्दा, खै सर मलाई थाहा छैन, अब यहाँहरूले माओवादीको लान्छनामा ल्याउनु भयो, मानसिक यातना धेरै दिनुभयो भने। अनि ती आर्मीका जवानले भन्नु, यहाँ आमालाई चाहिँ छोडिदिने, यहाँ बुढाबुढीलाई छोडिदिने भनेपछि हामी छुट्यौँ। तर छोरालाई छोडेन, छोरालाई बेसरी पिट्यो।
हजुर।
त्यही अहिले जुन मऱ्यो नि त्यो छोरालाई बेसरी पिटेछन्, यहाँ नेपालगञ्ज ल्याएछन्।
अनि भाग भनेछ। मैले चाहिँ नि छुट्ने बेलामा भनेको थिएँ, बाबु भाग भन्ला नभागेस्, पछाडिबाट गोली हान्छन् गरे भन्ने सुनेछु, भाग्दै नभागेस्, त आफ्नो अटलमा बसेस्। हामी त्यो रोयो के छोरा, आमा तपाईँहरू जाँदै हुनुहुन्छ, म त यहीँ बसेँ, मलाई कसरी लानुहुन्छ भन्यो। बाबु म तिमीलाई भेट्न आउँछु, तिमीलाई म भेट्न आइरहेको छु, तिमी चाहिने आफ्नोमा बस भनेर उसलाई त्यही 13-14 दिन राखेर पिटेछ बेसरी अनि पठायो। 13-14 दिन राखेर पठायो। अनि हामी चाहिने त्यहाँबाट विस्थापित भयौँ। मेरो कान्छो छोरा र म यहाँ नेपालगञ्ज आएँ। पहिला यो बस पार्कतिर आफन्तहरूले पनि त्यतिखेर उ नदिने के, भाडामा बस्न पनि नदिने, शङ्का हुने के, माओवादी भनेर सबैलाई दुःख दिन्छ भनेर त्यस्तै बस पार्कतिर बस्ने।
हजुर। ए ए
अनि
तपाईँहरूलाई राज्य पक्षबाट माओवादी भनेर लखेटियो अथवा तपाईँहरू अन्य कुनै केही भनेर लखेटिनु भयो गाउँबाट चाहिँ?
मलाई चाहिँ राज्य पक्षबाट माओवादी भनेरै हामी लखेटिएको।
हजुर, लखेटियो। ए, अनि त्यहाँबाट
अब त्यहाँ बस्न सक्ने अवस्था भएन, राति राति पनि आउने भए।
गाउँमा बस्नु सक्ने? हजुर।
अब राज्य पक्षले पनि यो माओवादी हो भनेर थर्काउने, फेरि हामीलाई त्रास पनि भयो के। मेरा तिनवटा छोराहरू थिए जवान जवान, तिनीहरूलाई फेरि लग्लान् भन्ने मलाई त्रास भयो। अनि हामी यतैतिर जाऊँ भनेर यता आएर बस्यौँ।
हजुर। अब त्यति बेलादेखि बाहिर त बस्न थाल्नुभयो, जेनतेन राम्रै चलेको थियो होला।
हजुर
अझै कुरो मान्छेले तपाईँको यो स्थिति देखिसकेपछि तपाईँ यति राम्रो बोल्नुहुन्छ, यति प्रखर वक्ता हुनुहुन्थ्यो कुनै बेलाको, सडकमै नै कसरी पुग्नुभयो भन्ने अझै पनि इच्छुक हुनुहुन्छ, अझै पनि धेरै जान्न चाहनुहोला।
हजुर हजुर
यहाँ आइसकेपछि तपाईँले धेरै थोक त गरिरहनु भएको थियो होला, यो स्थिति नै कसरी आइपर्यो?
हजुर। स्थिति यस्तो भयो सर, यो कान्छा छोरा बुहारी माइत उहाँ गएको थिएँ गाउँमा, यिनीहरू समूहमा बसेर ऋण लगाएछन्।
हजुर
अनि म पनि एउटा दुईवटा समूहमा बसेको थिएँ।
हजुर।
अनि अब के भयो भनेपछि तिनीहरू गाउँबाट यता आएपछि अब ऋण धेरै भयो। ती वित्तीय संस्थाहरूले पनि असुल गर्न खोज्दाखेरि अब भएन पैसा तिर्ने, यिनीहरू यता आए। यता आएपछि मलाई फेरि अलि वित्तीय संस्थाका हाकिमहरूले पनि ल यहाँ समूह बनाइदिनु पर्यो भन्ने, अनि म पनि खुसी नै भएँ कि अब छोरा बुहारीलाई पनि समूहमा राख्छु, ऋण निकाल्छु, उता तिर्छु, उता तिरिसकेपछि यिनीहरूलाई हलुङ्गो हुन्छ भनेर उता त तिरियो।
हजुर।
अनि यता फेरि हामीलाई ऋण लाग्यो।
ए
ऋण लागेपछि अब यता घरको भाडा तिर्न पनि नसक्ने भएँ म। अब छोरा बुहारी त तिनी आफ्ना ऋण तिरे, बुहारीहरू अलग भइहाले।
हजुर
छोराले नचाहे जस्तो गरेको थियो। अब हुन त आफ्नो बुढीको कुरा त मान्नै पर्यो है।
हजुर।
त्यहाँबाट त्यो पनि छुट्यो। अनि छुट्टेपछि मलाई एक्लै न कमाउने मान्छे न केही, अलिक गाह्रो भयो। त्यति बेला यिनीहरूसित हामीसित दुईवटा अटो रिक्सा पनि थियो। यो ठुलो छोराले अलिक कमाइ गरिदिएन, त्यो आटोको पैसा पनि तिर्न नसकेर 70,000 मात्रै बाँकी थियो। त्यो पनि आटो तानेर लानुभयो। मैले लैजानु सर भने लैजानु भयो। त्यसपछि हामीलाई अलि अप्ठ्यारो अप्ठ्यारो पर्दै आयो। घर भाडा पनि तिर्न सकेन। घर भाडा उसले घरबेटीले पनि छोडेर जानु यहाँबाट भन्ने जस्ता वचनहरू सुन्नमा आए। त्यहाँबाट यहाँ माटो पाटेर हामी यहाँ बस्यौँ, यहाँ जुन यता जग्गावालासित सोधेर।
ए, अब हामीले वास्तवमा सुन्नमा आएको कुरा चाहिँ तपाईँको सानो छोरालाई पनि उपचार गर्दा गर्दा धेरै खर्च गर्नुभयो।
अनि ठुलो छोरालाई हजुर
ठुला छोरालाई चाहिँ उपचार गर्दा गर्दा बचाउन धेरै कोसिस गर्नुभयो, सक्नु भएन भन्ने कुरा पनि सुनियो।
सकिनँ सर, हजुर
र तपाईँको बुहारीले पनि तपाईँले साथ नै दिनु भएन भन्ने पनि सुनियो, होइन?
दिएनन् बुहारीहरूले त कसैले दिएन।
यो भएको चाहिँ के हो? छोरालाई भएको के थियो र तपाईँले साथ के मानेमा पाउनु भएन?
छोरालाई चाहिँ नि अलिकति छोरा पनि डिप्रेसनमा गयो।
हजुर
अनि बुहारीहरू पनि अब जेठी बुहारीले पहिले छोडेथिन्, अनि कान्छी बुहारीले पनि विदेश गएर अब जेठो छोरा अलि चञ्चले स्वभावको थियो के, अलि थियो।
हजुर।
अनि त्यति गर्दा अब त्यसलाई सुगर भएछ। अनि डिस्प्रेनमा गइसकेपछि उपचार गर्दा हामीले आइसीमा राख्यौँ। आइसीमा त मैले 3 पल्ट राखेँ।
हजुर,
अनि सन्चो बनाउँदै ल्याउँदै गऱ्यो। अनि फेरि त्यस्तै हुने भयो। त्यो अलि मुख पनि बार्दिएन, गुलियोहरू धेरै खाने भयो,
त्यति गरेर पनि बचाउन सक्नु भएन।
सकेन सर। या त्यो पुलिसहरूको चोटहरू धेरै थिए कि के थिए, त्यो मलाई त लाग्छ त्यो पिटाइले पनि त्यसको जिउमा औषधि लाग्न सकेन कि। अब पहिला उपचार गर्न पाइएन आलो गाउँमा, त्यति बेला त उपचार गर्ने हामीहरूको समस्या नै थिएन। पुलिसको डर, उता माओवादीको डर, माओवादीहरूले पनि के भनेर आइस कि जनाएर आइस कि उहाँ हामीलाई भन्ने डर भयो। हामी दोहोरोमा च्यापेपछि हामी यता सहरतिर लाग्यौँ।
अहिले तपाईँको आफन्तको नाममा को को हुनुहुन्छ?
अहिले मेरो सबै आफन्त भनेको एउटा भाइ छ, बहिनीहरू छन् 3टी,
छोराछोरी?
छोरा दुईटा छोरा छन्।
दुईटा छोरा हुनुहुन्छ।
हजुर, एउटा सुर्खेतमा छ, बुहारी चाहिँ नि दृष्टिविहीन छ, तर उसले अहिले डिग्री पढेर जागिर खान्छन्।
कहाँ हुनुहुन्छ? हजुर। हजुर।
तिनैसित मैले यो नातिनीलाई पठाएको छु। तिनीहरू आछन्, हिजो आछन् नि, त्यो बजारमा के काम छ भन्दै थियो बुहारीले।
छोरीहरू कति?
छोरी छैन सर, छोरी दुईटा थिए, बिते।
ए, पहिला नै बित्नु भयो। अहिले कसैको सहारामा बस्नु भएको छ कि एक्लै बस्नु भएको छ? किनभने जीवनमा दुईटा त बिहे गर्नुभयो।
एकजना सहारा राखेको छु।
सहारामा। पहिलाको श्रीमानहरू अहिले संसारमा हुनुहुन्छ या हुनुहुन्न?
हुनुहुन्छ, छन्, दुवैजना छन्, दुवैले बिहा गरेछन्, आफ्नो गृहस्थी गरेर खान्छ।
अझै हुनुहुन्छ? दुवैजना हुनुहुन्छ? आफ्नो घर गृहस्थी गरेर खाएको छ। कतै जीवनमा पश्चात छ आमा हजुरलाई कि मैले त्यो बेला गल्ती गरेछु, अथवा उहाँहरूले पश्चात लिनुभएको छ कि हामीले गल्ती गरेछौँ यो अवस्थामा?
त्यो बेलाको मलाई केही पस्ताव छैन सर, किनभने म एउटा महिला हो, महिलाले समाजसेवा गर्नु नपाउनु, भनौँ चरित्रमा लान्छना लाग्नु, त्यो त्यति बेला पनि मलाई के लाग्थ्यो भने यहाँ गलत कुराहरूलाई चाहिँ नि हामीले नस्वीकारेरै आफ्नो आफ्नो सच्यता हुन्छ, साँचो कुरामा चाहिँ नि डराउनु हुँदैन होइन भनेर म चाहिँ नि सङ्घर्षैमा लागेँ। र जीवनमा जीवनसाथी पनि चाहिँदो रहेछ, बुढापामा चाहिँदो रहेछ जीवनसाथी। जवानीमा त केही छैन, सबैसित रमाइलो हुन्छ, हाँसिन्छ, बोलिन्छ, बल हुन्छ, तागत हुन्छ, सबैले राम्रो मान्छन्, सबैले राम्रा कुरा गर्छन्, सबैले सहयोग गर्छन्। तर बुढापा बुढो अवस्था भएपछि जीवनसाथीको सहारा चाहिँदो रहेछ जस्तै मलाई महसुस भयो।
2-3 वर्ष बिताइसके भन्नुभयो।
हजुर,
यही टहरामा यहीँ सुत्नुहुन्छ, यहीँ बस्नुहुन्छ, कसरी चलिरहेछ दिनाचार्य?
यहीँ बस्छु। दिन चाहिँ नि पहिला अलि गाह्रै गाह्रै थियो, छोरा मरिसकेपछि अलिक गाह्रो भएको थियो। म रुँदै बस्दाखेरि हाम्रा भनौँ सहपाठीहरूले उहाँहरूलाई बोलाइदिनु भयो, म उहाँबाट सहयोग पाएँ। सहयोग पाएपछि मान्छेलाई पैसाको पनि अति आवश्यकता हुँदो रहेछ। अनि सहयोग पाएपछि अब त्यही पैसाले चाहिँ नि जेनतेन चलाइरहेको
अब केही सानो सामानहरू बिक्री गर्नुहुन्छ?
भरेछु। पहिला त केही पनि थिएन, उहाँहरूले दिने बेला केही थिएन।
ए, बिक्री गरेर? हजुर। यसमै खानुहुन्छ, यसमै पकाउनुहुन्छ, यसमै सुत्नुहुन्छ? सडकको छेउमा एकदम असुरक्षित, निकै गाह्रो हुन्छ होला नि।
पहिला पहिला असुरक्षित जस्तै लाग्थ्यो, अहिले त त्यति लाग्दैन। यो कटेरामा आगो पनि लाग्यो सर, आगो लाग्यो, त्यो क्षतिपूर्ति पनि अस्ति भर्खर पाएँ मैले, धाउँदा धाउँदा धाउँदा।
ए, बर्खामा चुइन्छ होला, हिउँदमा कठ्याङ्ग्री जाडो हुन्छ होला, र गर्मीमा त अहिले बत्ती पनि छैन, निकै गाह्रो हुन्छ होला।
हजुर,
कसरी काट्नुहुन्छ टाइम?
अब यतातिर सुत्छौँ अलि त्यो खुला आकाशमा अलि शीतलै हुन्छ।
हजुर, यो त गर्मीको कुराहरू हो।
हजुर,
जाडोमा र बर्खामा के गर्नु?
जाडोमा त यतै बस्थ्यौँ, लुगा सुगा थाङ्ना माङ्ना ओढे।
बर्खामा के गर्नु? बर्खामा त नकतै नकतै विकल्प त हुँदैन।
हजुर, अब बर्खामा अब फेरि केही व्यवस्था गर्न सकिन्छ कि भन्ने आशा छ।
आखिर जिन्दगी के रहेछ, के बुझ्नुभयो जिन्दगीमा? जिन्दगी त्यो पल र अहिलेको यो अवस्था जुन भोगिरहनु भएको छ,
जिन्दगी एक नाटक जस्तो लाग्यो। हामी जन्मेपछि सङ्घर्षमय जीवन बिताउनु पर्दो रहेछ। जति हुने खानेलाई पनि उहाँहरूकालाई पनि सङ्घर्ष त गर्नुपर्छ होला। हामी गरिबहरूलाई सङ्घर्ष गर्दा केही क्षणिक दुःख भए तापनि हामी रोडमै सुते पनि मस्त निदाउन सक्छौँ, तर धनीहरू चाहिँ निदाउन सक्नुहुन्न होला जस्तो लाग्छ।
कहिलेकाहीँ त मन त साह्रै भकानिदो,
भकाइनिन्छ सर, रुन मन लाग्छ,
कसरी पचाउनुहुन्छ कि त्यो विगतलाई सम्झेर साह्रै भकानिन्छ होला, कसरी पचाउनुहुन्छ?
भकानिन्छ, डाँडामा गएर रुम जस्तो लाग्छ, बाटोमा दगुरेर रुम जस्तो लाग्छ। तर रोएर मात्रै पनि नहुने सर, आफ्नो जिन्दगी त आफैले सङ्घर्ष गर्नु पर्यो। र अब जस्तै हजुरहरू जस्तै को माया पाएपछि बाँच्न सकिन्छ।
कतिपय मान्छेहरूले भाग्यलाई साह्रै खोटी बनाउँछन्, भाग्यको धेरै विश्वास गर्छन्। तपाईँ पनि भाग्यको विश्वास गर्नुहुन्छ? तपाईँ पनि
म गर्दैन, हुँदैन।
भाग्यमा जे लेख्यो त्यही हुन्छ भन्छ?
भाग्य छ भन्दैमा चाल्नामा दुध दुहेपछि अडिँदैन।
हजुर।
मैले केही गर्न जानेन होला होइन, मैले पैसा कमाउँदाखेरि बेमानी गर्न सकेन। म चाहिने इमान्दारी हुँदा इमान्दारीले दुःख पाउँछ, तर सन्तोष पनि हुन्छ। मेरो अनुभव त्यही छ।
सडकको छेउमा बसिराख्दा आफ्ना सहपाठीहरू तपाईँका पनि कुनै लेभलमा पनि पुगिसक्नु भयो होला,
अब हामीले नै हामी केही पदमा हुँदाखेरि जागिर खुलाइदिएका, कोही हाकिमै भएछन्, कोही हेडमास्टर भएछन्, कोही डक्टरै भएछन्। अब कोहीले त यसो सोध्न आउँछन् के गर्नु भएको छ भनेर, कोही त ऊ परबाट हेर्छन्, यहाँनिर मनिर आउँदाखेरि उतातिर मुख मोडेर जान्छन्।
किन होला त्यस्तो?
त्यो त मेरो परिस्थितिले होला, उहाँको घमण्डले होला, उहाँले त्यही जान्नु भएको छ, त्यस्तै गर्नुहुन्छ। अब
जिन्दगीको भोगाई, जिन्दगीले दिएको वेदना साँच्चीकै अरूमा सजिलै तरिकाले प्रस्तुत हुन सकिन्छ कि सकिँदैन? जस्तो कि हामी आएका छौँ अथवा कुनै अरू व्यक्तिहरू आउलान्, सजिलै तरिकाले भन्न सकिँदो रहेछ कि रहेनछ?
भन्न चाहेपछि सजिलै छ सर, के छ र।
तर कतिपय मान्छेहरूले त अन्कनाउँछ,
अन्कनाउँछन्, लुकाउँछन् आफ्नो पीडाहरू, आफूले गल्ती गरेका क्षणहरू, आफूले गल्ती गरेका कुराहरू म लुकाउँदिनँ, म भन्न चाहन्छु। हो, म पनि श्रीमानहरूले मलाई जुन लान्छना लगाउँथे, म तिमीहरूको लान्छना र तिमीहरूको दबाबमा बस्न सक्दिनँ, म पनि स्वतन्त्र भएर बस्छु। मैले समाजसेवा गर्दाखेरि लान्छना लाग्छ भने तिमीहरूलाई छोडेर हिँड्दा के हुन्छ त भन्ने मेरो भावना हुन्थ्यो। अहिले मलाई त्यो गल्ती पनि मलाई गल्ती गरेछु जस्तो पनि लाग्दैन,
त्यस्तो रियलाइज महसुस हुँदैन।
हुँदैन। मैले तिमीहरूलाई सम्झाउँदा, तिनीहरूलाई भन्दा अर्काको कुरा सुनेर मलाई कुट्ने, हान्ने, बेइज्जत गर्ने भएपछि तिमी आफ्नो ठाउँमा बस, म आफ्नो ठाउँमा हिँड्छु भने।
तर जिन्दगीले फाइदा त गरेन नि त, जिन्दगीले राम्रो त गरेन नि त।
हजुर, अब नगरे पनि सर सन्तुष्टि छु म।
सन्तुष्ट हुनुहुन्छ?
हजुर,
अन्तिममा जाँदा जाँदै भनिदिनुहोस्, कति मान्छेहरू पैसामा सुतिरहेका मान्छेहरू छन्, पैसाका कुरा गरिरहेका मान्छेहरू छन्, कति मान्छेहरू एक छाक नपाएर मरिरहेका मान्छेहरू छन्, तपाईँले मजासँग देख्नु भएको छ।
छन् सर।
हाम्रा दर्शकहरूलाई सजिलै तरिकाले बुझ्ने तरिकाले भनिदिनुहोस् कि जिन्दगीमा लिन के रहेछ र जिन्दगीमा दिन चाहिँ के रहेछ, सजिलै बुझ्ने तरिकाले भनिदिनुहोस्।
हजुर, जिन्दगीमा लिएर जाने केही पनि छैन सर। एउटा इमान र सेवा गर्न सक्यौँ भने हामीलाई कसैले न कसैले नाम लिन्छ। हामी मरिसकेपछि पनि फलाना बुढी यस्ती थिइन्, फलानाले यस्तो गरेर मलाई गएको हो, त्यो दिन अझै मसित छ, तिनी बुढीले दुःख पाएर मरिन्, भन्लान्, त्यो पनि मलाई सन्तुष्ट छ। किन मैले आफूलाई गर्न नसके पनि अरूलाई गरेको छु। त्यही देनले नै म यहाँ यो बाटोको पिँढीमा धुलो खाएर सबै सहेर पनि म सन्तुष्टसित बस्न सक्छु। र हाम्रा यी मिडियाहरू सबैलाई एकचोटि म के भन्छु भनेपछि, म जस्ता दुखीको दैलोमा गएर तपाईँहरूले सेवा दिनुहोस्, तपाईँका ती इच्छा आकाङ्क्षाहरू अगाडि बढ्दै जानेछन्। तपाईँले नाम लिएर जानु हुनेछ। संसारमा नामै लिएर त मर्छन् मान्छे, हैन?
छोड्न भनेको र दिन भनेको नै त्यही हो।
त्यही हो। अहिले हामीले यो जीवनमा जन्मिसक्यौँ, हामी खान र बाँच्नको लागि मात्र होइन, बाँच्नको लागि खान पर्छ, खानको लागि केही गर्नुपर्छ। गरिसकेपछि कहीँ सफल भइन्छ, कहीँ असफल भइन्छ, तर बाँच्नै पर्छ। लगेर जाने त हामीले अहिले भनौँ गौतम बुद्धका जस्ता नामहरू हैन, उहाँहरूले पनि आफ्नो दरबार त्यागेर शान्तिको लागि के चाहिँदो रहेछ भन्दै नबुझ्ने हुन्छु म, न सबै बुझेको पनि हुँदैन, बुझेर पनि बुझ पचाए जस्तो गरेर पनि हिँड्न पर्छ, हिँड्न पर्दो रहेछ। बुझेका कुरा सबै सफल हुने रहेनछन्, यो मैले अनुभव गरेको छु।
पक्कै पनि दर्शक महानुभावहरू, उहाँ आमाको कुरा तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला र आमाको सपोर्टको लागि तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला। र आमाले गरेको कर्म जिन्दगीभर साँच्चीकै तपाईँ अनि हाम्रा सबैका जीवनमा मेल खाइरहेका छन्। जिन्दगीमा आफूले गरेको कर्म, आफूले गरेको दुःख र आफूले गरेको परिवर्तन साँच्चीकै अहिले सम्झिँदै सडकको पेटीसम्म उहाँले जीवन गुजारा गरिरहनु भएको छ। पक्कै पनि आमा हामीलाई समय दिनुभयो र अझै पनि तन्दुरुस्त हुनुहुँदो रहेछ। आँसुको बिचमा पनि हाँसिरहनु भएको रहेछ, खुसी लाग्यो। समयको लागि धन्यवाद आमा।
जीवनमा त आँसु र हाँसो बराबर चाहिँदो रहेछ। अझै हाँसो हाँस्दा हाँस्दै हाँस्दा हाँस्दै बाँच्न परोस्, रुँदा रुँदै भुल्न परोस्। मानिसको जीवनमा एउटा फिल्ममा गाएको थियो के फिल्म त्यो मलाई थाहा छैन, हाँस्दै हाँस्दै रोना सिखो, रोते रोते हाँस्न भने जस्तै यो जीवनमा यही नै रहेछ मलाई लाग्यो।
हस्, धन्यवाद आमा।
हस् त, धन्यवाद हजुरहरूलाई पनि।